शिक्षा, स्वास्थ्य र यातायातको पहुँचबाट टाढा रहेका काभ्रेको डाँडापारीका 10 गाविस सडक सञ्जालसँग जोडिन थालेका छन्। पूर्वाधार अभावकै कारण कष्टपूर्ण जीवनयापन रहेको त्यस क्षेत्रमा धमाधम सडक बन्न थालेपछि स्थानीय बासिन्दा खुसी भएका छन्।
महाभारत श्रृङ्खलाले छुट्याएको काभ्रेको डाँडापारीका बासिन्दालाई सदरमुकाम धुलिखेल पुग्न नै 2 दिन पैदल हिँड्नुपर्ने बाध्यता थियो। यातायात, शिक्षा र स्वास्थ्य जस्ता पूर्वाधार पुग्न नसकेका यी 10 गाविसमा पछिल्लो समय धमाधम सडक निर्माण भइरहेको छ। कतिपय गाउँमा त यातायात पुगेपछि स्थानीय बासिन्दामा खुसियाली छाएको छ।
पहिला बाँदर पनि नछिरेको ठाउँमा, मन्सार पनि नछिरेको ठाउँमा अहिले चाहिँ यत्रो गाडी नै छिर्दाखेरि खुसी हुँदैन त, खुसी, एकदम खुसी।
चापागाउँ जाँदाखेरि हामी कत्रो कत्रो भारी बोकेर जाँदाखेरि हामीलाई कत्रो दुःख हुन्थ्यो। अहिले एक बाटो हुँदा हामी अब गाडी जस्तै पनि सानो जस्तै अब आएको गाडी चढेर हामीलाई धेरै सुविस्ता छ।
बुढो मान्छे पनि जानु पाए बसमा। अनि दोस्रो बिरामी हुँदा बिरामीहरू लाँदा पनि धेरै सुविधा पऱ्यो, बोक्नु परेन।
डाँडापारी सडक सुविधा पुर्याउन स्थानीयवासीको श्रमदानसँगै गाविस, जिपिस, सडक विभाग र सांसद विकास कोषको मार्फत ठूलो धनराशि खर्च भइरहेको छ। यातायात सेवा सुरु भएपछि डाँडापारी क्षेत्रमा उत्पादित कृषि उपजले समेत बजार पाउन थालेको छ। विकासमा पछाडि भएकै कारण काभ्रेको कर्णाली भनेर चिनिने डाँडापारी क्षेत्रमा सडक सञ्जाल विस्तारले विकासको केही अनुभूति दिलाए पनि विकासका अन्य पूर्वाधारमा जोड दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।